एउटा किसानले गधा र कुकुर पालेको रहेछ। अब किसानको लागि गधा चाहिँ उपयोगी वस्तु भयो। उसले चाहिँ कुकुरलाई भन्दा गधालाई बढी माया गर्ने रहेछ। त्यो देखेर कुकुर पनि अलिकति मालिकसँग रिसाएको रहेछ। अनि अब खालि गधालाई मात्रै माया गर्छ, उसलाई मात्रै मिठो मिठो खानेकुरा खान दिन्छ, आफूलाई चाहिँ धेरै वास्ता पनि गर्दैन। त्यो देखेर कुकुर चाहिँ एकदमै रिसाएर एक दिन गधालाई भनेछ, यो मालिकले त तिमीलाई मात्रै माया गर्छ, मलाई त खासै वास्ता पनि गर्दैन, मिठो मिठो खानेकुरा पनि तिमीलाई दिन्छ, मैले यत्रो चाहिँ रातभरि जागरण बसेर भुक्छु गर्छु, मलाई खासै वास्ता गर्दैन। त्यो देखेपछि गधाले भनेछ, तिमी नरिसाऊ, मालिकले त्यस्तो गरेको होइन होला, मैले अलिक बढी भारी बोक्नुपर्छ, त्यस कारणले गर्दाखेरि मलाई अलिकति उसले बलियो हुनको लागि तागतिलो खानेकुरा दिएको होला, तिमी चिन्ता नगर, मालिकले बिस्तारै चाहिँ नि तिमीलाई पनि उत्तिकै माया गरेको छ भनेछ। तर कुकुर चाहिँ यो कुराबाट कन्भिन्स भएन। उसलाई लाग्यो कि मलाई मालिकले साँच्चीकै माया गर्दैन, खानेकुरा गधालाई मात्रै दिएको छ, मालिकको नजरमा त हामी उत्तिकै चिज हो, कुकुरलाई त्यस्तो लागेछ। त्यो भएपछि गधा चाहिँ एकदमै मालिकको भक्तिभाव गर्ने भयो, उसलाई मिठो मिठो खाना पनि पाइरहेछ। अब कुकुरले भनेको कुरा उसले खासै वास्ता गरेन। अनि त्यो देखेर एक दिन चाहिँ रात परेको थियो है, कुकुर र गधा गोठमा बसिरहेका थिए, सुतेछन्। सुत्दै जाँदाखेरि एउटा चोर मालिकको घरमा पसेछ। अनि मालिकलाई चाहिँ अलिकति कामले थाकेको थियो, चिन्ता पनि थियो, के थियो, झ्याप्प निदाइरहेको थियो। रातिको 12-1 बजीतिर कुकुरले चाहिँ गधालाई देखेछ, हेर यहाँ त चोर आयो भनेछ। त्यो भुक्न त किन त नभुकेको भन्दा उसले भन्यो, म मरे पनि भुक्दिनँ, त्यसले मलाई माया पनि गर्दैन, माया तँलाई मात्रै गर्छ, मैले किन भुक्नु पर्यो भनेछ। त्यो भनेपछि होइन भुक्न, त्यसो गर्नु हुँदैन, हामी त मालिकप्रति त वफादार पो बन्नुपर्छ त भन्दाखेरि भन्यो, मलाई खाना पनि दिँदैन, मिठो पनि गर्दैन, तँलाई नै मिठो कुरा पनि खाना दिन्छ, तँलाई नै माया गर्छ, म चाहिँ भुक्दिनँ भनेछ। जति गर्दा पनि अब कुकुर भुक्न मान्दैन। त्यो देखेर गधालाई पनि आफूलाई माया पनि गर्ने भनेर उसलाई चाहिँ कस्तो लाग्यो भने अब आज चाहिँ मालिकलाई हेल्प गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि अब ऊ फ्याफा र फुफू गर्न थालेछ। त्यो फ्याफा र फुफू गरेको देखेर चोर भाग्यो। अनि मालिक उठेर हेर्न आयो, गोठमा केही पनि छैन, ए के भयो भनेर मालिक रिसायो। अब आधा निन्द्रामा बिउजिसकेपछि उसलाई पनि रिस उठ्यो, त्यतिकै ऊ फेरि गएर सुत्यो। त्यो मालिक भित्र जाने बित्तिकै फेरि चोर आएछ, खर्ल्याङ गऱ्यो। फेरि अब गधाले कुकुरलाई भन्यो भुक्देऊ न भन्दा ऊ मान्दैन, अब के गर्ने फेरि फ्याफा र फुफू गरेर कराउन थाल्यो। त्यो थालिसकेपछि अब फेरि पनि सुत्न, फेरि झपक्क सुत्न मात्रै के लागेको थियो मालिक होइन। त्यस पछाडि फेरि पनि आयो। अब उसले करायो त फ्याफा र फुफू उसलाई निन्द्रा लागेको छ र उसले बेसमरी त्यो गधालाई चुटेछ। डिस्टर्ब गर्छस्, काहीँ नभएको मान्छे थाकेको छ, के भएको छ भने। अब उसको इन्टेन्सन त चोर भगाउनु थियो, तर पनि मारसँग चुटा गरेर गएछ मालिक। अब त्यस पछाडि अब यो कथाबाट हामीले के शिक्षा पाउँछौँ त भन्ने कुरो हो। तपाईँको जे जति क्षमता छ त्यही काम मात्रै गर्ने। तपाईँले कुकुरको काम गधाले गर्न थाल्दा के भयो, त्यो तालमेल मिलेन, उसले गरेको काम अस्वाभाविक जस्तो लाग्यो होइन। त्यसो जिन्दगीमा तपाईँको जे क्षमता छ त्यो काम मात्रै गर्ने। अनि दोस्रो शिक्षा भनेको चाहिँ तपाईँले आफ्नो साथीभाइ, आफन्त, इष्टमित्र जो जति छन् सबैलाई समान रूपले चाहिँ नि हेर्नुपर्छ। अब कसैलाई काखा कसैलाई पाखा गर्दाखेरि समय परेको खेरमा सहयोग गर्न सक्ने मान्छेले पनि तपाईँलाई सहयोग गर्दैनन्। त्यसकारण तपाईँहरूलाई जे जति आफन्त, सर्कल, इष्टमित्रहरू हुन्छ उहाँहरूलाई सधैँ समान व्यवहार गर्नुहोस्, आफूले सकेको 100% दिनुहोस् भन्ने कुरा हुन्छ। नभए कुकुर र गधा र मालिकको जस्तै हुनसक्छ है भन्ने कुरा यो कथाबाट हामीले शिक्षा पाउन सक्छौँ।